चीनले भोटेकोशी क्षेत्रमा फेरि योभन्दा ठूलो बाढी आउन सक्ने चेतावनी दिएको छ। चीनको जलस्रोत मन्त्रालयले नेपालमा छोछेन खोला र पुरेपु साङपो नदीको सङ्गममा ठूलो प्राकृतिक बाँध सहितको ताल बनेको र आगामी 3 दिनमा त्यो ताल फुट्ने जोखिम उच्च रहेको जनाएको छ। बिहिबार बिहानसम्म तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको र आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी जम्मा हुने अनुमान गरिएको छ। चीनको केन्द्रीय टेलिभिजन सीसीटीभीका अनुसार नेपालमा छोछेन खोला र पुरेपु साङपो नदीको सङ्गम नजिकै ठूलो ब्यारियर लेक बनेको छ। बिहिबार बिहानसम्म उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको र पानी तालबाट बाहिरिन समेत थालेको छ। पानीको मात्रा निरन्तर बढ्दै गएमा प्राकृतिक बाँध भत्किएर अचानक ठूलो बाढी आउन सक्ने भएकाले ताल फुट्ने जोखिम उच्च रहेको भन्दै चीनले चेतावनी दिएको हो। चीनको जलस्रोत मन्त्रालयले तालको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको समेत जनाएको छ। सम्भावित रूपमा प्राकृतिक बाँध फुटेमा बाढीको बहाव कता र कति तीव्र गतिमा पुग्न सक्छ भन्ने आकलन गर्न बाढी सम्बन्धी विभिन्न सिमुलेसन तथा विश्लेषण समेत भइरहेको छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै आकस्मिक उद्धार तथा राहत कार्यमा सहयोग पुर्याउन आवश्यक तयारी भइरहेको समेत मन्त्रालयले जनाएको छ।
Extreme Energy Drink.